दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा राजनीतिक निकै ठुलो उथलपुथल भएको छ। रवि लामिछाने जेल जान ठिक्क परेका छन्। दर्शक महानुभावहरू, त्यसैले यी सबै अपडेट लिएका छौँ, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लोकप्रियता यति बेला खस्किँदै गएको चर्चा राजनीतिक वृत्तमा हुन थालेको छ। चौथो पटक सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाही उत्साहप्रद नदेखिएको विश्लेषकहरूले बताउने गरेका छन्। त्यसो त केपी शर्मा ओलीको लोकप्रियताको ग्राफ कुनै मत सर्वेक्षण वा निर्वाचन विधिबाट मापन भइसकेको छैन। उनका कार्य सम्पादन, अभिव्यक्ति र व्यवहारका सम्बन्धमा सामाजिक सञ्जाल, मिडिया, सडकबाट व्यक्त भएका असन्तुष्टि र विरोधका आधारमा विश्लेषकहरू लोकप्रियता घटाउँदै गएको निष्कर्षमा पुगेका छन्। जनतामा बढ्दो आक्रोश व्यवस्था विरुद्ध नभई नेता केन्द्रित भएको विश्लेषकहरूको भनाइ छ। जनतामा बढ्दो असन्तुष्टिलाई सत्तामा बसेका नेताहरूले बेलैमा व्यवस्थापन गर्न नसके बङ्गलादेश वा श्रीलङ्काको स्थिति नेपालमा आउन सक्नेतर्फ उनीहरूले चेतावनी दिएका छन्। प्रधानमन्त्री ओली हाल संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा अमेरिकामा छन्। असोज 5 गते प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबाको स्वागतमा न्युयोर्क स्थित नेपाली समुदायले आयोजना गर्न लागेको कार्यक्रम अन्तिम समयमा स्थगित हुनु परेको थियो। नेपाली महावाणिज्य दूतावास न्युयोर्क र अमेरिकामा रहेका नेपाली समुदायको संयुक्त आयोजनामा स्वागत तथा अन्तर्क्रिया कार्यक्रम राखिएको थियो। त्यसका लागि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु देउबा राणाको तस्बिर अङ्कित ब्यानर सहित मञ्च समेत तयार पारिसकिएको थियो। तर सुरक्षा संवेदनशीलता र साइडलाइन भेटवार्ताको व्यस्तताका कारण देखाउँदै कार्यक्रम नै स्थगित गर्नु पुगेको थियो। नेपाली महावाणिज्य दूतावास न्युयोर्कले कार्यक्रम स्थगितको सूचना जारी गरेपछि संसारभर नकारात्मक सन्देश प्रवाह भएको कूटनीतिक मामिलाका जानकारहरूको भनाइ छ। महाशक्ति राष्ट्र अमेरिकामै सुरक्षाको प्रश्न उठाउनु चान्चुने विषय नभएको उनीहरूको तर्क छ। दर्शकबिन, यसैबीच भदौ 10 गते गौरा पर्वको अवसरमा राजधानीको खुल्ला मञ्चमा कार्यक्रम आयोजना गरिएको थियो। सो कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री ओली थिए। सोही कार्यक्रममा विशेष अतिथि बनेर पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पुगेका थिए। ओली र देउबा विरुद्धको प्रदर्शन भएपछि कार्यक्रम नै प्रभावित भएको थियो। प्रहरीले नाराबाजीमा संलग्न युवाहरूलाई पक्राउ गरेपछि सरकारको निकै आलोचना भएको थियो। पछिल्लो समय ओली लक्षित असन्तुष्टि बढ्नुमा उनको विगतका कर्म, व्यवहार र गतिविधि जिम्मेवार रहेको विश्लेषकहरूको तर्क रहेको छ। पछिल्लो समय जनआक्रोश नेता केन्द्रित भइराखेको छ। त्यसैको एउटा झिल्को न्युयोर्कमा पनि देखिएको। उनले भने, जो जति युवा विदेशीका छन् तिनमा विदेशिनु परेको एउटा पीडा पनि छ। देशभित्रै हामीले अवसर पाएनौँ, देश सुध्रिएन, देश बिगार्ने यिनै नेता हुन् भन्ने परेको विश्लेषकहरूको भनाइरहेको छ। स्वदेशमै पनि लखेटिनु पर्ने अवस्था आएको भन्दै उनले टुडी खेलको उदाहरण दिएका थिए। दर्शक महानुभावहरू, विश्लेषकहरूले सामाजिक सञ्जालमा लेखेकै आधारमा साइबर क्राइमको मुद्दा लगाउने, केपी शर्मा ओलीले विरोध गरेकै आधारमा पक्राउ गर्ने जस्ता गतिविधि भइराखेको छ। यसले पनि असन्तुष्टि झन चुलिँदै गएको देखाउँछ, विश्लेषकले बताएका छन्। काङ्ग्रेससँग मिलेर सरकार बनाउनु अघि ओलीले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन मात्र गरेका थिएनन्, सत्ता साझेदार भूमिकाको समेत निर्वाह गरेका थिए। प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको समर्थनमा सरकार गठन गरेपछि तत्कालीन सत्ता साझेदार दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, एकीकृत समाजवादी पार्टी लगायतका समर्थक तथा शुभचिन्तकहरूको विरोधको सामना गर्नु राजनीतिक रूपमा सामान्य नै मानिने भनाइरहेको छ। तर समाजका हरेक तबकाबाट असन्तुष्टि बढ्दै जानु शासकका लागि खतराको सङ्केत भएको समेत बताइएको छ। ओलीले अघिल्ला शासनकालमा ठुल्ठुला सपना देखाएर नेपाली जनताहरूलाई पूरा नगर्दा उनको पछिल्लो सत्तारोहणलाई नरुचाइएको दर्शक महानुभावहरू यति बेला नेपाली जनताहरूको बुझाइरहेको छ। 2074 सालमा 2/3 सरकार ओलीले टिकाउन सकेनन्। दुई दुई पटक संसद विघटन गरेदेखि नै राजनीतिक विग्रह उत्पन्न भएको थियो। त्यही विग्रहका कारण अहिले विरोध भएको हो भनेर बताइएको छ। समस्या सधैँ चुप लागेर बस्दैन, निकास खोज्छ। अहिले पनि बेरोजगारी, भ्रष्टाचार मुक्त समाज बन्न सकिरहेको छैन। सामान्य औषधि नपाएर जनताहरू मारिराखेका छन्। महँगी कहानी लाग्दो अवस्थामा पुगिरहेको छ। संविधानले दिएको मौलिक हकको कार्यान्वयन भएको छैन।
दर्शक महानुभावहरू, ओलीको लोकप्रियता घट्नु उहाँ आफै दोषी हो। सामाजिक सञ्जालमा लेखेकै कारण वा सार्वजनिक मञ्चमा विरोध गरेकै कारण पक्राउ गर्नु उचित होइन भनेर नेपाली जनता तथा विश्लेषकहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेतृत्वमा देखिएको असहिष्णुताले जनाक्रोश बढ्छ। यसैबीच ओलीजी नाकाबन्दी विरुद्ध उभिएकाले स्थापित हुनुभएको थियो, एकजनाले बताएका छन्। तर त्यस अनुसार कार्य सम्पादन गर्न सक्नु भएन। बिस्तारै लोकप्रियता घट्दै गएको देखिन्छ। यस्तो अवस्था आउनुमा केपी शर्मा ओलीले विगतमा दिएको आश्वासन पूरा नहुनु र उनकै गतिविधि प्रमुख रहेको विश्लेषकको भनाइरहेको छ। केपी शर्मा ओलीले जनतालाई रेल, पानी, जहाज, घर घरमा ग्यास पाइपलाइन जडान गर्ने सपना देखाए, तर व्यवहारमा भने संविधान, सुशासन र लोकतन्त्र विपरीतका गतिविधि गरे। उनले भने यसले उहाँको लोकप्रियता खस्दै गएको छ। एक विश्लेषकले भने अहिले पनि भ्रष्टाचारीलाई संरक्षण गर्ने गरी काङ्ग्रेससँग सत्ता सहकार्य गर्नुभएको छ। त्यो आम युवाहरूलाई रुचिएको छैन। सत्ताका लागि व्यवस्था विरोधी राप्रपासँग पनि सहकार्य गर्नुभएको छ। घुमीफिरी असफल भएका अनुहारहरू नै पटक पटक सत्तामा आएका कारण नेताहरू अलोकप्रिय भएको दर्शक महानुभावहरू विश्लेषक पोखरेलको निष्कर्ष छ। पछिल्लो समय प्रधानमन्त्री भए लगतै विद्युत प्राधिकरणका बोर्ड सदस्य निष्कासन गरी आफू अनुकूलको व्यक्ति नियुक्त गर्नु, त्रिभुवन विश्वविद्यालयको नियुक्ति तथा कार्यक्रममा रोक लगाउनु, भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा गर्नु, भ्रष्टाचारमा 5 वर्षीय हदम्याद राख्ने गरी विधेयक संसदमा पेश गर्नु लगायतका कारण केपी शर्मा ओली अलोकप्रिय बन्दैछन् भनेर विश्लेषक श्रेष्ठले बताएका छन्। दर्शक महानुभावहरू, यी विषयमा चौतर्फी विरोध भएपछि केही निर्णयबाट सरकार पछि हट्न बाध्य समेत भएको थियो। दर्शकबिन, एकपछि अर्को विरोधमा आइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह, अत्यन्तै शिक्षा मन्त्री अर्थात् नेपाली जनताहरूले रुचाइएकी सुमना श्रेष्ठ, रवि लामिछाने लगायतलाई पनि उनले होच्याएर बोल्ने गरेको कारण पनि उनको लोकप्रियता घटेको बताइएको छ। यता भने काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुमना श्रेष्ठ लगायतका देशका हस्तीहरूलाई केपी शर्मा ओलीले देखि नसहने भनेर युवाहरूले चर्को आलोचना समेत गर्ने गरेका छन्। दर्शक महानुभावहरू, झापा विद्रोहका क्रममा 14 वर्ष जेल जीवन बिताएका ओली राष्ट्रिय राजनीतिमा गणतन्त्र स्थापना भएपछि निकै अगाडि बढेका थिए। तर दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला निकै खस्किएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको आलोचना बेला बेलामा वाइड बडी विमान खरिद प्रकरणमा पनि हुने गरेको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमका दुईवटा वाइड बडी विमान खरिद सम्बन्धी विषय ओली सरकारका पालामा निकै विवादित बनेको थियो। यसैबीच यता स्वास्थ्य सामग्री खरिद प्रकरणमा तत्कालीन सरकारले औषधि तथा मेडिकल उपकरण खरिद गर्न Omni Business Corporation International OBCI सम्झौता गरेको थियो। सम्झौता अनुसार 1 करोड 3 लाख भन्दा बढी रकम राज्य कोषबाट निकासा भएको थियो। ओबीसीआईले चीनबाट खरिद गरेको उक्त सामग्री बजार मूल्यभन्दा बढी भएको भन्दै विवादमा परेका थिए। दर्शकबिन, त्यसैबीच केपी शर्मा ओलीकै पालामा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मुछिएका तत्कालीन ओली क्याबिनेटका सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिनु परेको थियो। यो प्रकरणमा बास्कोटाले स्विस ब्याङ्क कम्पनीका एजेन्टसँग घुसको बार्गेनिङ नै गरेको आरोप लागेको थियो, तर उनलाई बचाइएको बताइएको छ। यता भने यति ओम्नी प्रकरण ओली सरकारले आफू निकट व्यवसायीको स्वार्थका लागि ऐन नै संशोधन गरेर गोकर्ण फरेस्ट रिसोर्ट भोगचलन गर्न दिएको विषय सार्वजनिक भएको थियो। ओली निकट व्यवसायी दिवंगत आङछिरिङ शेर्पाको कम्पनी यति होल्डिङ्स प्रहरीले सञ्चालन गरेको रिसोर्टको लेज अवधि 25 वर्षका लागि थपिएको थियो। दर्शक महानुभावहरू, यी र यस्तै भ्रष्टाचारीहरूलाई संरक्षण गरेको भन्दै केपी शर्मा ओलीको पछिल्लो समय निकै आलोचना हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री ज्यू कोलम्बिया हुँदा विश्वविद्यालय ज्ञानको मन्दिर भन्ने, नेपालमा राजनीतिक खेलको मैदान किन बनाउने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न उठाइएको छ। पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्रीको पाखण्ड र दोहोरो चरित्र छर्लङ्ग भएको उल्लेख गरेकी छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले प्रधानमन्त्रीलाई प्रश्न गरेकी छन्, किन हाम्रा प्रधानमन्त्रीज्यू अमेरिकामा हुँदा मात्र विश्वविद्यालयलाई ज्ञानको मन्दिरको रूपमा देख्नुहुन्छ, किन नेपालका छोराछोरी पढ्ने नेपालका विश्वविद्यालयहरूलाई राजनीतिक खेल मैदान बनाउनुहुन्छ, उनले प्रश्न गरेकी छन्। उनले थपेकी छन्, कोलम्बिया विश्वविद्यालयमा प्रवचन दिँदै हाम्रा प्रधानमन्त्री भन्नुहुन्छ विश्वविद्यालय ज्ञानको मन्दिर हो, कसैले सोधौन हो, किन विश्वविद्यालयमा राजनीतिक भागबण्डामा आफ्ना आसेपासेहरूलाई नियुक्त गर्नुहुन्छ, किन कलेजलाई ब्यारेक जस्तो बनाएर विद्यार्थीलाई कार्यकर्ता बनाउनुहुन्छ, किन हो यो दोहोरो चरित्र, सुमना सुरेशले प्रश्न गर्दै भनेकी छन्। प्रधानमन्त्रीज्यूको पाखण्ड र दोहोरो चरित्र छर्लङ्ग भएको उनले आरोप लगाएकी छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयका विद्यार्थीहरूको परीक्षाको समय निश्चित नभएको भन्दै उनले आजभोलि हुने भनिएका प्रवेश परीक्षाहरू फेरि स्थगित भएको जानकारी दिँदै उनले भनिन्, विद्यार्थीहरू अब केही हुँदैन भनेर भन्नेमा निराशा छन्। सदनमा बोले तापनि केही हुँदैन, अब विकल्प के हो भनेर पीडित विद्यार्थीहरूले सोधिरहेका छन्। परीक्षा ढिलो हुनुमा सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा एमालेकै विद्यार्थी सङ्गठनहरूको झगडा मुख्य कारण बनेको सुमना सुरेशले बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल सरकारले फेरि अर्को विवादास्पद कदम चालेको छ। सहकारीको रकम अपचलनमा संलग्न सङ्गीता तामाङ सहकारी बोर्डकै सदस्यमा नियुक्त गरिएको खुलासा भएको छ। सहकारी ठगीका बादशाह मानिने डीबी बमजम, इच्छाराज तामाङ, जीबी राई, तेजबहादुर बमजन र ज्ञानबहादुर बमजन परिवारकी सदस्य तथा सहकारी ठगीमै संलग्न सङ्गीता तामाङलाई परराष्ट्र मन्त्री आर्जु राणा देउबाको प्रस्तावमा सरकारले नियुक्त गरेको बताइएको छ। दर्शक महानुभावहरू, यो आज अत्यन्तै नयाँ पत्रिकाले फ्रन्ट लाइन तथा हेडलाइन बनाएर छापेको छ। यसको आज चौतर्फी विरोध भएको छ। सहकारीको रकम अपचलनमा संलग्न सङ्गीता तामाङ सहकारी बोर्डकै सदस्यमा नियुक्त भनेर दर्शक महानुभावहरू छापिएको समाचार छापिएको छ। सहकारी ठगीका बादशाह डीबी बमजम, इच्छाराज तामाङ, जीबी राई, तेजबहादुर बमजम र ज्ञानबहादुर बमजम परिवारकी सदस्य तथा रकम अपचलनमा संलग्न सङ्गीता तामाङलाई परराष्ट्र मन्त्री आर्जु राणा देउबाको प्रस्तावमा सहकारी बोर्डको सदस्यमा नियुक्त गरिएको खबर बाहिरिएको हो। सहकारी मन्त्रालयले बोर्ड सदस्यका लागि अर्को व्यक्तिको नाम सिफारिस गरेको थियो, तर परराष्ट्र मन्त्री आर्जु राणा देउबाले त्यो नाम काटेर मन्त्री परिषदमा सङ्गीताको नाम प्रस्ताव गरेकी थिइन्, जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सदर गरेको खुलासा भएको छ। Gorkha saving and credit cooperative र शिवशिखर बहुउद्देश्य सहकारीको करिब 12 अर्ब 61 करोड अपचलनमा संलग्न सङ्गीता तामाङलाई संसदीय छानबिन समितिले दोषी किटान गरेर प्रतिवेदन बुझाएको 2 दिन नबित्दै सरकारले सहकारी विकास बोर्डको सदस्य नियुक्त गरेको छ। 31 भदौमा संसदीय समितिले गरेको सिफारिस अनुसार उनीमाथि कारबाही प्रक्रिया थाल्नुपर्नेमा सरकारले 2 असोजको मन्त्रीपरिषद बैठकबाट सहकारी बोर्डको सदस्य नियुक्त गरेर उल्टै पुरस्कृत गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेसको भागिनी संगठन नेपाल महिला संघकी केन्द्रीय सदस्य समेत रहेकी सङ्गीता काङ्ग्रेसकै सिफारिसमा नियुक्त भएकी हुन्। सरकार सहकारी मन्त्रीको नेतृत्वमा रहने सहकारी विकास बोर्ड यस्तो निकाय हो जसले सरकार र सहकारी आन्दोलनलाई नीतिगत विषयमा सहयोग गर्ने, सहकारी आन्दोलनलाई प्राविधिक तथा आर्थिक सहयोग मिलाउने तथा सरकार र सहकारी आन्दोलनबीच सामान्य गर्ने जिम्मेवारी पाएको छ। तर यस्तो निकायमा सहकारी ठगीमै संलग्न व्यक्तिलाई नियुक्त गर्नुले जोखिममा परेका बचतकर्तामाथि सरकारबाटै ठाडो अन्याय भएको पत्रिकाले छापेको छ। दर्शक महानुभावहरू, पछिल्लो सरकार ओली सरकार, आर्जु देउबा राणा सरकारबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा अभिव्यक्ति दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगीमा रवि लामिछानेको संलग्न भएको विषय उत्कर्षतर्फ अगाडि बढ्दा गृहमन्त्री रमेश लेखकको परीक्षा सुरु भएको छ। हिजो सांसदमा प्रमाण छ भन्दै उठाएको विषयदेखि जीबी राई पक्राउसम्म गर्नुपर्ने उनको बाध्यता बन्दै गएको छ। यस्तै हिजो रवि लामिछानेको पक्षमा देखिएको प्रहरी नेतृत्वकै साथ लिनुपर्ने अवस्था रहँदा कसरी परीक्षण हुँदैछन् त गृहमन्त्री रमेश लेखक, यसबारे दर्शक महानुभावहरू निकै प्रश्न उठेको छ। प्रतिपक्षमा हुँदा रवि लामिछाने विरुद्ध प्रमाण नै प्रमाण रहेको भन्दै उफ्रिएका वर्तमान गृहमन्त्री रमेश लेखकको परीक्षाको घडी सुरु भएको छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएपछि त्यसको कार्यान्वयनको विषय उनको हातमा पुगेको छ। फलत जीबी राई सहित फरार पक्राउ गर्नेदेखि रवि लामिछाने विरुद्धकै प्रमाण पुर्याउने काम पनि सरकारकै हो। जहाँ रवि लामिछाने पक्राउनै पर्ने विषय चर्चामा आउँदा समितिले नै सहकारीको विषयमा क्लिन चिट दिएका उनलाई किन पक्राउ गर्ने भन्ने प्रश्नको चित्त बुझाउँदो जवाब गृहमन्त्री रमेश लेखकले दिनुपर्ने हो। हुन त गोर्खा मिडिया उनका साझेदारहरूमाथि सङ्गठित अपराधको मुद्दामा समेत छानबिन हुँदा रवि पनि त्यसमा समेटिने अवस्था छ। तर सहकारी ठगीमै नाम जोडिएका काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पक्राउ पर्छन् कि पर्दैनन्, सहकारीबाटै गैरकानुनी ऋण खाएका रवि लामिछाने जस्तै अरू ठूला ऋणी पक्राउ पर्छन् कि पर्दैनन्, यो प्रश्न समेत तेर्सिएको छ उनीमाथि। यी सबैलाई पक्राउ गरे नेकपा एमाले काङ्ग्रेसमै पहिरो जाने अवस्था रहँदा कसैमाथि दोष थुपारेर हजारौं नागरिकलाई न्यायबाट वञ्चित गराउन सरकार सँग कुनै बहाना छैन। यसको अर्थ रवि लामिछाने कारबाहीमा पर्नु हुँदैन भन्ने भन्दा पनि उनी पर्दा जोडिएर आउने अरूको हालत के हुन्छ भन्ने यसले चासो बढाएको बताइएको छ। यसले रवि लामिछाने विरुद्ध प्रमाण नै प्रमाण छ भन्दै सांसदमा उफ्रिएका नेता र उनीमाथि कारबाही भए कारबाही ठगी नै सल्टिने भाष्य निर्माण गर्नेहरूका लागि यो प्रतिवेदन र रवि लामिछानेमाथिको कारबाहीको प्रयास निल्नु न ओकल्नु भन्ने अवस्थामा छ। मुख्यतः सहकारी पीडितको पैसा फिर्ता हुने अवस्था नै अहिले छैन। त्यस्तै आफैले उठाएको विषय भएकाले प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने पर्ने बाध्यतामा रमेश लेखक छन्। तर यो हिजो रवि लामिछाने गृहमन्त्री हुँदा कृष्ण बहादुर महरा पक्राउ गरेर छाड्ने तटस्थ स्टन्ट गरे जस्तै अवस्था त पुग्दैन, प्रश्न त्यता पनि तेर्सिएको छ।